वैशाख पूर्णिमा, बुद्ध जयन्ती, साकेला पर्व। आजको दिन जन्तेढुङ्गामा बजार लाग्ने गर्दछ र हामी त्यतातिर जाँदैछौँ।
आजको दिनमा हाम्रो बजार जाने तयारी भइसकेको छ। सबैजना रेडी अवस्थामा छौँ। सरहरू पनि रेडी अवस्थामा हुनुहुन्छ, रेडी हुनु हुँदैछ। म चाहिँ रेडी भइसकेँ। आज चिसापानी जन्तेढुङ्गाको बजार रहेको छ। त्यसैले हामी समग्र सबैजना बिदाको दिन घुम्न गइरहेको छौँ। भिडियोमा जोडिराख्नुहोला। मौसम सफा रहेको पनि छ अनि मजाको छ। अनि एकछिनमा कस्तो हुन्छ थाहा छैन, तर हामी हिँड्न तम्सेर बसिरहेछौँ, तर मौसमलाई पर्खिरहेछौँ।
ढुङ्गा जन्ती हराएको ठाउँ, जहाँ गुल्मा राजा र गुल्मा रानीको बिहे हुँदा यहाँ जन्ती अल्पिएको थियो र यही ठाउँमा निमा र पारोहाङको मूर्ति पनि बनाएको छ। जन्ती ढुङ्गा यसै ठाउँबाट जन्तेढुङ्गा गाउँपालिकाको नाम राखिएको छ। पहिरन, वेशभूषा, आफ्नो रीतिरिवाज शैलीको प्रवर्धनका लागि यो साकेला महत्त्वपूर्ण योगदान दिएको छ। साकेला पर्व जसबाट चाहिँ आफ्नो रीतिस्थिति, आफ्नो परम्परा जोगाउन तत्पर यहाँका राई समुदाय देखिन्छन् र सोही दृश्य हेर्नको लागि म र मेरो लगायत सम्पूर्ण साथीहरू यहाँ आएका छौँ। तपाईँहरू पनि एकैछिन यहाँ रमाउनुहोस्, एकैछिन मनोरञ्जन लिनुहोस्।
ए, तिनटै।
मनोरञ्जनको लागि विभिन्न खेलहरू पनि यहाँ राखिएको थियो। सो अनि एकछिनमा सरहरूले जुलपी ल्याउनु भयो र मैले पनि एक दुईवटा खाएँ। फेरि म मनोरञ्जनका खेलहरूतिर हेर्नको लागि यहाँ एकछिन बसेँ।
यसमा त अर्कै खालको गोपी मात्र खेलिदियो कि?
गोल, गोल।
रेल हाल्यो, कस्तो रेल? 400। हान न पहिला।
कहिले? बारी भित्तामा।
मार्नु पर्यो।
जाऊ दारू विवेक।
हामी पर्खिन्छौँ है।
तपाईँ खानु न के?
के?
एक्लै के खानु?
के भन्नु?
अनि बजार
बसेर खाइहाल्छु नि।
मौसमले बजारबाट फर्किन बाध्य बनायो। हामी फर्किन थाल्यौँ। भिडियो हेरिदिनुकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ।
यसलाई पनि जाडो भएछ। वरपर देखिँदैन यार।